एन्टि करप्सन नेटवर्कले जेनजी आन्दोलनको यो मुभमेन्टलाई एउटा ऐतिहासिक दस्तावेजको उपमा दिँदै, ऐतिहासिक रूपमा देखाएको परिवर्तनको उपमा दिँदै अब यसलाई संस्थागत गर्नुपर्ने र अझ उल्टो बाटोमा अर्थात् पुरानै बाटोमा फर्काइनका लागि धेरै किसिमका तिग्रमबाजी र घुसपैठ हुन सक्छन्, त्यसबाट जेनजी पुस्ता चनाखो बन्नुपर्छ भन्दै एउटा विज्ञप्ति जारी गरिएको छ। संस्थाका अध्यक्ष दिनेश कुमार साई पीएचडी र बाबुराम भूषाल महासचिवद्वारा हस्ताक्षर विज्ञप्ति प्राप्त भएसँगै हामी संस्थाका महासचिव बाबुराम भूषालसँग यसको बारेमा थप जानकारी लिँदैछौँ। भूषाल सर नमस्कार, स्वागत छ स्पेस 4K टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
अब पछिल्लो समय भएको यो मुभमेन्ट जुन जेनजीले गरेको विद्रोह, यो प्रदर्शन, यो मुभमेन्टले चाहिँ नेपालको पछिल्लो समयको राजनैतिक परिस्थितिलाई 27 घण्टामा आफ्नो काबुमा लियो र यसले केही परिवर्तन दिन खोजिरहेको छ। यो बीचमा भइरहेका एक्सर्साइजहरू र क्रियाकलापहरूलाई यहाँहरूको संस्थाले र यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
जहाँसम्म यो 62-63 सालको आन्दोलन पछाडि लगभग 19 वर्ष पछाडि त्यो रेन्जको अथवा त्यो लेभलको जुन एउटा मुभमेन्ट नेपालले भोगेको छ, यसका दुईटै अनुभवहरू छ हामीसँग। एउटा पीडाको अनुभव पनि छ, किनभने निकै खर्बौँको सम्पत्तिको क्षति भएको छ र हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ भतिजीहरूको राज्यले चाहिँ गोली ठोकेर हत्या गरेको छ। यो अत्यधिक गम्भीर विषय छ। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जति क्षति भएको छ त्यसप्रति हामीले गहिरो दुःख व्यक्त गर्न चाहन्छौँ एन्टि करप्सन नेटवर्कको तर्फबाट। जहाँसम्म यो आन्दोलनको कुरा छ, नेपाल लगभग 15 देखि 20 वर्षको अन्तरालमा हरेक पटक हरेक दुई दशकभित्र चाहिँ एउटा आन्दोलनको भुमरीमा फसेको छ। यसको प्रमुख कारण भनेको तिनै नेताहरू पटक पटक फर्केर फेरि आएर राज्य सत्ताको बागडोर सम्हाल्ने, चरम भ्रष्टाचार गर्ने, बोराका बोरा पैसा लुकाउने, घर पैसाले भर्ने, आफू समृद्ध बन्दै जाने र जनतालाई कङ्गाल बनाउँदै जाने जुन प्रवृत्ति मौलाउँदै आयो र त्यो फेरि नहोस् भनेर हामीले जेनजीका साथीहरूलाई पनि पटक पटक आग्रह गरेका छौँ। फिजिकल्ली भेटेर पनि र विभिन्न कम्युनिकेसनको माध्यमबाट उहाँहरूले हामीले भनिरहेका छौँ कि फेरि पनि त्यो षड्यन्त्र हुन सक्छ, फेरि पनि प्रतिगमन फर्किन सक्छ, यसमा सचेत रहनुहोला भन्ने हाम्रो अपिल छ।
जस्तो अब तपाईँ अपिल गर्दै गर्दाखेरि तपाईँहरूलाई समेत संशय पैदा भएको हो, फेरि जेनजीहरूको आन्दोलन संस्थागत नहुन सक्छ र फेरि गलत बाटोमा, गलत ट्र्याकमा चाहिँ यसलाई लैजाने प्रयत्न हुँदैछ। यति लामो समयसम्म पनि राष्ट्रपति निवास, शीतल निवासमा जेनजीका प्रतिनिधिहरूलाई सहभागिता नगराइनु, उहाँहरूको उपस्थितिमा त्यो ढङ्गले वार्ता संवादहरू नहुनुले पनि र आएका राजनैतिक दलका विभिन्न विज्ञप्तिहरूले पनि एक किसिमको सन्नाटा छाएको हो, फेरि यसलाई चाहिँ ट्याकल गर्न सक्दैन त्यो पुस्ताले भन्ने परेको हो तपाईँहरूलाई?
अवश्य पनि खेमजी, किनभने यो हामीले अलिकति इतिहास पल्टाएर हेऱ्यौँ भने नेपालको इतिहासमा नेपालका राजनीतिक दल र तिनका नेताहरूले गद्दारी, बेइमानी, धोकाधडी बाहेक अरू केही दिएको उदाहरण हामीसँग छैन। जस्तै माओवादीले 10 वर्षसम्म जनयुद्ध गर्यो र त्यो जनयुद्धको एउटा उद्देश्य थियो होला, एउटा गन्तव्य लक्ष्य थियो होला र उसले उसँग 7 डिभिजन सेना हुँदा हुँदै पनि र त्यो 7 डिभिजन सेनालाई ब्यारेकमा राखेर यता वार्ता गर्दा गर्दै पनि प्रचण्डलाई अन्तत आत्मसमर्पणकै बिन्दुमा पुर्याइएको हो। प्रचण्डले आत्मसमर्पण नै गरेका हुन् र काङ्ग्रेस एमाले हिजो जे चाहन्थे त्यहीँ गएर प्रचण्डले घुँडा टेकेका हुन् भने हिजोको त्यो प्रचण्डको स्ट्रेन्थ तपाईँलाई एकचोटि मैले स्मरण गराउन चाहन्छु। 62-63 सालको त्यो आन्दोलन, त्यति बेला माओवादीको उभार, माओवादीको शक्तिका अगाडि पुराना शक्तिहरू, दरबारिया शक्तिहरू र काङ्ग्रेस एमाले कथित डेमोक्रेट शक्तिहरूले जसरी प्रचण्डलाई घुँडा टेकाएर उनलाई आत्मसमर्पण गरेर आजसम्म पनि ब्ल्याकमेल गरिरहेका छन् भने अहिलेका हाम्रा जेनजी भाइ बहिनीहरूसँग नितान्त राजनीतिक एजेन्डा छ, विचार छ, दृष्टिकोण छ र समाज कस्तो बनाउनुपर्छ, देश कस्तो बनाउनुपर्छ भन्ने भिजन मात्रै छ। उहाँहरूसँग त हतियार छैन, उहाँहरूसँग त सङ्गठित कुनै शक्ति पनि छैन। भनिसकेपछि उहाँहरूलाई लडबडाउने, उहाँहरूलाई कन्फ्युज पार्ने, उहाँहरूलाई चाहिँ एउटा कुरा गर्ने, व्यवहारमा अर्को कुरा गर्ने र फेरि पुरानै संसदीय प्रणालीको राजनीतिलाई, पुरानै र घिनलाग्दो भ्रष्ट राजनीतिलाई पुनः स्थापित गर्नको निम्ति अहिले हिजोका परम्परागत शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू र कतिपय अवस्थामा दरबार पनि राजदरबार पनि, कथित राजदरबार पनि सल्बलाइरहेको देखिन्छ। ती शक्तिहरूले परिवर्तनलाई अगाडि लैजानुको सट्टा फेरि पछाडि नै धकेल्न खोजिरहेका छन् भन्ने कुरा हामीले मात्रै होइन, सबै नेपाली जनताले बुझिसकेका छन्। त्यस कारणले म सबै जेनजी पुस्ताका हाम्रा भाइ बहिनीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने तपाईँहरूले आफ्नो स्ट्रेन्थ कुनै हालतले छोड्नु हुँदैन र पुरै विश्वास गर्न सक्ने अवस्था छैन। मुलुक फेरि पनि पुरानै स्थितिमा फर्किन सक्छ। त्यो भयो भने अहिले हामीसँग भएको रिपोर्ट अनुसार लगभग 51 जनाको चाहिँ रगत बगिसकेको छ, खर्बौँको क्षति भएको छ। यसको कुनै पनि उपलब्धि आउनेवाला छैन। त्यस कारणले तपाईँहरू एकदम सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने चाहिँ हाम्रो अपिल छ।
जस्तो भूषालजी, तपाईँहरूले करिब 10वटा बुँदामा आफ्नो यो वक्तव्य सार्वजनिक गर्नुभएको छ, त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखदेखि लिएर खर्चिला र बोजिला प्रदेश संरचनाहरूको पूर्ण रूपमा खारेजी लगायतका विषयहरूदेखि लिएर न्यायाधीश नियुक्ति र संवैधानिक परिषदका राजनैतिक नियुक्तिहरूसम्ममा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको छ। यो सम्भव छ? यो आन्दोलनले चाहिँ यी यावत कुराहरूलाई, यी भ्रष्ट कुशासन र यसले चाहिँ राजनैतिक रूपमा चाहिँ हरेक ठाउँमा पारेको हस्तक्षेपलाई चाहिँ यो आन्दोलनले चिर्न सक्छ? यो यतिसम्मको यो पुस्ताले ट्याकल गर्न सक्छ?
यो पुस्ताले र यो आन्दोलनले यसलाई ग्यारेन्टी गर्न सक्छ कि सक्दैन भन्ने कुरा त 27 घन्टाको जो आन्दोलन जेनजीले गरेको छ त्यो आन्दोलनले समग्र रूपमा पुष्टि गरिसक्यो। किनभने तपाईँ देखिसक्नु भएको छ, तपाईँको पपुलर टेलिभिजनबाट आम दर्शकहरूले, आम जनताहरूले देखिरहनु भएको छ कि 27 घन्टामा यी भ्रष्टहरू, यी दलालहरू, यी फटाहरू आफ्ना घर डेरा छोडेर भाग्ने स्थितिमा छन्, भाग्न नसकेर कुटै खाएको अवस्था छ, रक्ताम्य भएको अवस्था छ, अनि कोठामा थुनेर राखेका पैसाहरू चाहिँ आगो लागेको अवस्था छ। भनिसकेपछि आन्दोलनको त्यो दमले, आन्दोलनको त्यो बलले सक्दैन भन्ने कुरा हामीलाई लाग्दैन। बरु के हो भने यदि यो आन्दोलन चाहिँ मच्छर पार्ने कोसिस गरियो भने, त्यत्तिकै आलटाल गर्ने कोसिस गरियो भने प्रतिगमनतर्फ जान सक्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो प्रत्यक्ष निर्वाचित प्रणालीको विषय, कार्यकारी प्रमुख चुन्ने विषयमा तपाईँले जुन प्रश्न मलाई गर्नुभएको छ, हामीले यी 10वटा बुँदाहरू र यी 10वटा न्यूनतम एजेन्डा भनेर भनेका छौँ। हामीले अबको राज्यलाई पुनर्संरचना गर्दा, अबको शासकीय स्वरूप निर्माण गर्दाखेरि कसरी अगाडि बढ्ने त भन्ने विषयमा हामीले लामो रिसर्च गरेर, अनुसन्धान गरेर, दशकौँका अनुभवहरू, विश्वमा अभ्यास गरिएका विभिन्न राजनीतिक मोडेलहरू, शासनका मोडेलहरू, विभिन्न अध्ययनहरू गरेर हामीले यो तयार गरेको हो। यो कुनै हामीले आवेगमा गरेको कुरा होइन र आज जेनजीले मात्रै उठाएको कुरा पनि यो होइन। हामीले हाम्रो स्थापनाकालदेखि नै यी विषयमा गम्भीर रिसर्च गरेर, छलफल गरेर, विभिन्न कोणबाट यसलाई बहस संवाद गर्दै हामी यो निष्कर्षमा पुगेका छौँ। किनभने यदि आजको दिनमा तपाईँलाई म जानकारी गराउँ, यदि आजको दिनमा प्रत्यक्ष रूपमा जनताले निर्वाचन गरेर यदि प्रधानमन्त्री चुन्ने प्रणाली हुने हो भने के पुष्पकमल दाहाल प्रचण्ड आज निर्वाचित हुन सक्छन्? के केपी शर्मा ओली आज निर्वाचित हुन सक्छन्? यदि जनताले डाइरेक्ट भोट गर्ने हो भने यदि के शेरबहादुर देउवा चाहिँ निर्वाचित हुन सक्छन्? कुनै हालतमै सक्दैनन्। त्यस कारणले तिनीहरूले तल जिल्लाहरूमा, निर्वाचन क्षेत्रहरूमा पैसाको खोलो बगाएर, रक्सी खुवाएर, मान्छेहरूलाई पैसा बाँडेर, मासु खुवाएर, भोजभतेर गरेर चुनावबाट चाहिँ एक एकजनाले जितेर आउने र ती सबै जम्मा हुने र माथि आएपछि एउटा सिन्डिकेट खडा गरेर संसदीय दलको नेता बनेर त्यहाँबाट प्रधानमन्त्री बन्ने र 7 पटकसम्म म चाहिँ ज्योतिषले भनेको छ मलाई अन्यसम्मका कुराहरू हामीले पटक पटक सुन्छौँ। जुन यो अत्यधिक भ्रष्टाचार गर्नकै निम्ति बनाइएको जुन अखडा छ, जो संसदीय व्यवस्था, संसदले प्रधानमन्त्री चुन्ने भन्ने जो संसदीय व्यवस्था, जो भ्रष्टाचार गर्नकै निम्ति र निश्चित व्यक्तिहरूको सिन्डिकेट सधैँ स्थापित गर्नको निम्ति बनाइएको जो व्यवस्था छ, यसलाई तोड्नको निम्ति अब तपाईँ खेम बम पनि सिधै चुनावमा गएर आम जनतालाई मसँग यो देश बनाउने भिजन यस्तो छ, मसँग यो क्षमता छ भनेर जनतामा गएर परीक्षित भएर जनताले यदि मत दिए भने हरेक नेपालीको छोरा एउटा eligible candidate can be the prime minister of Nepal भनिसकेपछि त्यस कारणले गर्दा that is the real democracy, त्यो नै वास्तविक प्रजातन्त्र हो। प्रजातन्त्रको खोल देखाएर आफू भित्र पर्दाभित्र बसेर घुमाउरो तरिकाले चाहिँ मतलाई चाहिँ हाइज्याक गर्ने काम जो संसदीय व्यवस्थाले गरेको छ, यसको उत्तम विकल्प भनेको कार्यकारी प्रमुख जनताले चुन्नुपर्छ भन्ने हो। हाम्रो त्यसमा एकदम अडान छ र जेनजीका साथीहरूलाई पनि हामी भन्छौँ, उहाँहरूले उठाइरहनु भएको छ यो कुरा, होइन, उहाँहरूले उठाइरहनु भएको छ, त्यो माग उहाँहरू अडिग भएर रहनुपर्छ।
अन्तमा अब जाँदा जाँदै जस्तो प्रतिनिधि सभा विघटनको माग छ उहाँहरूको, राष्ट्रपतीय संस्थामाथि पनि उहाँहरूले कैयन आफ्ना प्रश्नहरू उठाउनु भएको एउटा विषय छ। राष्ट्रपति कार्यालयमा हुने वार्ताहरूमा जेनजीका प्रतिनिधिहरू मध्यरातमा नबसेको, उनीहरूका तर्फबाट सुशीला कार्कीले प्रतिनिधित्व गरेको भन्ने खालको पनि सँगसँगै त्यो विषय पनि जोडिएर आएको छ। अब यो समग्रतामा हेर्दा राष्ट्रपतिको पछिल्लो समयको कदम र प्रधानमन्त्री, हाम्रो संविधान अनुसार प्रधानमन्त्री नियुक्ति प्रक्रिया गैर सांसद प्रधानमन्त्री नबन्ने एक किसिमको प्रक्रिया छ र त्यसमा सांसदहरूले समेत म प्रधानमन्त्री बन्छु भन्ने हिम्मत पनि नराखेको यो विषम परिस्थितिमा यसको सेफ ल्यान्डिङ के हुन सक्ला?
यसमा अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ, किनभने मलाई के लाग्दैन भने आज सुशीला कार्कीले जेनजी आन्दोलनले उठाएको म्यान्डेटलाई जस्ताको तस्तै रिफ्लेक्सन गरेर भोलि त्यसलाई शासनमा ढाल्न सक्नुहुन्छ भन्ने कुरामा मलाई शङ्का छ। हामीलाई त्यो विषयमा शङ्का छ, किनभने उहाँ जहाँ जुन स्कुलिङबाट आउनुभयो, जसरी काम गरेर आउनुभयो र अहिले उहाँ जुन घेराबन्दीमा पर्न सक्नुहुन्छ, हामीले उहाँको बारेमा पनि अध्ययन गरेका छौँ। त्यस कारणले गर्दा उहाँलाई त्यति सहज छैन। यसको मतलब जस्तै उहाँले गर्न सक्नुहुन्न भन्ने हाम्रो निष्कर्ष छैन। तर के छ भने जेनजी मुभमेन्टले आफ्नो लिडरसिप आफै निर्माण गरेको भए उसले जति बलियोसँग जेनजी आन्दोलनले उठाएको जो आन्दोलनको म्यान्डेटलाई बोक्न सक्थ्यो र त्यसलाई लिड गर्न सक्थ्यो, त्यो भारी, त्यो लिडरसिपको भारी अर्को व्यक्तिलाई बोकाउँदा बित्तिकै यसको वेटेज त कम हुन्छ नै, त्यहाँ चाहिँ शङ्काको सुविधा रहन्छ नै। र तथापि हामीसँग अर्को विकल्प छैन। जेनजीका साथीहरूले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट अर्को दिन नसकेको अवस्थामा उहाँलाई अगाडि सार्नु भएको छ। उहाँले गर्नुपर्छ, किनभने त्यो आन्दोलनमा बगेको रगत अनि यो क्षति र नेपाली समाजले, नेपालले जुन चिज गुमाएको छ र जुन चिजको अपेक्षा राखेको छ त्यो उहाँले सम्बोधन गर्नुपर्छ। र यदि सम्बोधन गर्न सक्नु भएन भने पनि फेरि पनि समाज त गतिशील चिज हो, यो त अगाडि नै बढ्छ, यो त प्रोग्रेसिभ नै हुन्छ होइन। भनिसकेपछि नेपाल थप द्वन्द्वमा फस्न सक्ने, थप आन्दोलनको भुमरीमा जान सक्ने सम्भावना छ र गर्नै पर्छ। गर्न सक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न नगर्नुहोस्, तपाईँले जसरी पनि गर्नुपर्छ भन्ने आजको म्यान्डेट हो।